FTL Online TV.
नाथे त्यो यो सकिहाल्छ त्यो हिजो हामीले लगेको।
यो हिजो अस्तिको बाढीले यो सर्दु खोलाको पुल पनि जोखिममा छ। यस्तो छ, भित्र भङ पारिसकेको छ र अहिले इन्जिनियर सहितको टोली यहाँनिर आइपुगेको छ। यहाँनिर यो पुल चाहिँ निकै राम्रो पुल हो। यहाँ चाहिँ त्यसरी घुम्न आउनुहुन्छ र यो पुलमा चाहिँ यसरी रमाउने गर्छन् सर्वसाधारणहरूले। र यो पुल चाहिँ अहिले यही पुल चाहिँ जोखिममा परेको। आज हाम्रो इन्जिनियर सहितको टोली चाहिँ यहाँ आइपुगेको छ।
र यहाँ केही मान्छेहरू चाहिँ एकदम खुसी व्यक्त गर्नुभयो। उहाँहरूको शत्रु चाहिँ यो चिल्ड्रेन पार्क यो धरानको सम्पत्ति बगाएको होइन कि हर्कराज साम्पाङज्यूलाई बगाए जस्तै उहाँहरू गाउनुभयो क्या। उहाँहरू चाहिँ हर्कराज साम्पाङ बग्यो भन्ने हिसाबले चाहिँ रमाउनु भयो क्या।
उहाँले खोलामा आएको पैसा खोलामा गयो भनेर छन् है।
हो, उहाँ त अब कसैले अब बोलेको कुराहरू अब कतिपय कुराहरू त्यतिकै बोल्नुभयो होइन।
र यस्तो छ अहिले। र सरहरू आज निरीक्षणको लागि आउनुभएको छ। हाम्रो कार्यकारी प्रमुख इन्जिनियर लगायतको टोली चाहिँ यहाँ आइपुगेको छ। जस आज इन्जिनियर सहितको टोली आएर यो पुल मुनि चाहिँ यो सर्दुको पुल ओसो पार्कदेखि मुनिको यो ओसो पार्कको पुल भनेर अलिक चिनिन्छ। र यो पार्कको पुल मुनि चाहिँ यसरी इन्जिनियर सहितको टोली आएर यसरी हेर्दै गरेको अवस्था छ। र यसको अवस्था चाहिँ यस्तो छ, यता भत्किसकेको अवस्था र निकै गइसकेको अवस्था छ र अवस्था निकै डेन्जर अवस्था छ। यस्तो छ, पूर्ण यसको कोपेर लगेको अवस्था। र यहाँ यो सर्दो खोलाले चाहिँ यसरी कोपेर लगेको अवस्था छ र यहाँ इन्जिनियर सहितको टोली आएर निरीक्षणको लागि आइसकेको छ। र यो हिजो अस्तिको बाढीले यो सर्दु खोलाको पुल पनि जोखिममा छ। यस्तो छ, भित्र भङ पारिसकेको छ र अहिले इन्जिनियर सहितको टोली यहाँनिर आइपुगेको छ र यहाँ कार्यकारी प्रमुख सहितको टोली यहाँ आइसकेको छ र यहाँनिर यसलाई पनि बनाउने हिसाबले अब टोली लाग्ने छ। पुल निकै जोखिममै छ, पुल पनि निकै जोखिम। र आज सरहरूको पनि यहाँनिर पार्क क्षेत्रमा आउनु भएको छ। सर, यहाँ यो पुल पनि निकै जोखिममा जस्तो देखियो, सरले नि अहिले निरीक्षण गर्नुभयो, यसलाई के पुनर्निर्माण गर्ने भन्ने त्यस्तो केही तयारी छ सर?
पुल पुनर्निर्माण भन्दा पनि त्यो एउटा बे भनौँ न, पिल्लर, दुईवटा पिल्लर बिचको डिस्टेन्सलाई बे भन्छ होइन।
हजुर
त्यहाँनिर चाहिँ तल लगाएको जुन डाउनफल झर्ने जुन डाउन स्ट्रिममा जुन छ त्यो चाहिँ अलिक गहिरो भएर केही संरचनाहरू बेडको संरचनाहरू भत्काएको हुनाले त्यहाँनिर चाहिँ अहिले तत्काल ग्याबियन लगाएर फिलिङ गर्ने ताकि थप क्षति नहोस् भन्नको लागि चाहिँ हामीले निरीक्षण गर्न गएका छौँ र अब तुरन्तै यसको इस्टिमेट पनि गर्नेछौँ।
जस्तो यसलाई तत्काल पुनर्निर्माण भन्न बनाउने, त्यसपछि यो हो
पुल नै क्षति त भइसकेको होइन अथवा त्यस्तो धेरै रिस्की पनि होइन हुन चाहिँ, तथापि के भने त्यो एउटा बेमा चाहिँ डाउन स्ट्रिममा अलिकति पानी झर्ने ठाउँमा चाहिँ केही भत्काएर लगेको हुनाले त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने भन्ने काम हो, प्रोटेक्सनको काम हो यो अहिले गर्ने काम।
यो चाहिँ नगरपालिकाले नै आफै बनाउने।
नगरपालिकाले नै गर्ने भन्ने कुराकानी भएको छ अहिलेसम्म होइन। अब निरीक्षण गरिरहेछौँ हामी, इस्टिमेट गरेर टिप्पणी सिप्पणी उठाउँछौँ।
यो पुल चाहिँ पहिले कसरी बनेको रहेछ सर? पहिले यो कसले बनाएको जाने अनुसार?
यो पुल मैले जानेसम्म धरान खानेपानी संस्थान जुन थियो होइन त्यतिखेर उहाँहरूले नै यो सर्दु खर्दुबाट पानी ल्याउँदाखेरि जुन मेन पाइपलाइन चाहिँ लानको लागि वाटर स्टोरेज ट्याङ्कसम्म लानको लागि चाहिँ यो रिभर क्रस गर्नको लागि बनाएको हो भन्ने सुन्नेको हो।
हजुर हो
त्यो सँगसँगै केही भेहिकलसम्म जान सक्ने किसिमको चौडाइमा बनेको देखिन्छ होइन। अब त्यसलाई पछि मेन्टेनेन्स चाहिँ माथि स्ल्याबहरू लगाएर भेहिकल जहाँ पहिला चाहिँ अब जहाँसम्म लाग्छ पाइप लाइनको लागि मात्र थियो, पछि त्यसलाई चाहिँ भेहिकल अलिकति राम्ररी जान आउने मिल्ने चाहिँ हाम्रो यो आइयुडिपी प्रोजेक्टबाट स्ल्याबहरू लगाएर त्यसलाई चाहिँ रिहेबिलिटेसन अपग्रेडेसन गरेको काम चाहिँ देखिन्छ।
हवस् सर, हुन्छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ इन्जिनियर, धरान उपमहानगरपालिकाको वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ सर। र आज टोली नै यहाँनिर आएको छ निरीक्षणको लागि। के बन्दैछ यहाँ? के बन्दैछ दाजु?
यो चाहिँ हाम्रो यो ढुङ्गे धारा हो।
हजुर,
यो धारा पनि हाम्रो मोहन श्रेष्ठ दाईको उसमा बनाएको हो होइन। उहाँको आमा दिदी बहिनीहरूले, उहाँको मामाहरूले, उहाँको परिवारहरूले पनि, उहाँको छोरीहरूले।
ओहो हो, भनेपछि ढुङ्गे धारा केही दिनमा अब झर्न थाल्छ होइन पानी?
हजुर हजुर।
ल, यसरी ढुङ्गे धारा धमाधम बनिँदै रहेछ र यहाँ हाम्रो दाजुहरू धमाधम खटिराख्नु भएको छ। ढुङ्गे धारा यस्तो छ है। यो SMS चौतारी भएको ठाउँमा।
मलाई किनभने बौद्धिक मान्छेहरूले कहिले पनि त्यस्तो गर्दैन, किनभने देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण जहाँ भए पनि नेपाली एउटा समाज जसले सिङ्गो धरानको यो कामलाई हेरिरहेछ, उहाँहरू सबैले दुःख व्यक्त गर्नुभएको होइन
ए भनेपछि त खुसी व्यक्त, एकदम खुसी पो उनीहरू।
दुःख। तर यहाँ केही मान्छेहरू चाहिँ एकदम खुसी व्यक्त गर्नुभयो। उहाँहरूको शत्रु चाहिँ यो चिल्ड्रेन पार्क यो धरानको सम्पत्ति बगाएको होइन कि हर्कराज साम्पाङज्यूलाई बगाए जस्तै उहाँहरू गाउनुभयो क्या। उहाँहरू चाहिँ हर्कराज साम्पाङ बग्यो भन्ने हिसाबले चाहिँ रमाउनु भयो क्या। तर यो धरानको सम्पत्ति बगेको थियो, त्यसमा चाहिँ दुःखी हुनु हुँदैन, दुःखी हुनु पर्थ्यो क्या।
तर यो कुरामा अलिकति पनि धरानको सम्पत्ति, धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको सम्पत्ति बग्यो भनेर चिन्ता व्यक्त गरेन
छैन छैन, उहाँ त हर्कराज साम्पाङ बग्यो, उसको विचार बग्यो भन्ने सोचेर उहाँहरू त दङ्ग। तर विचार, सत्य विचार कहिल्यै मर्दैन, हामी बनाउँदैछौँ, झन् गएर बनाउँदैछौँ।
हो। त्यही भएर उहाँले खोलामा आएको पैसा खोलामा गयो भनेर छन् है।
हो, उहाँ त अब कसैले अब बोलेको कुराहरू अब कतिपय कुराहरू त्यतिकै बोल्नुभयो होइन, त्यो चाहिँ खोला गएको थियो। दिनेलाई चासो छैन, नदिनेहरू ज्यादा फुरफुर फुरफुर गरेकोले एकपल्ट यो दत्त मामाले बोलिदिएको शब्द हो नि त होइन र। तर दत्त मामाले चाहिँ किन इरिटेट भएर त्यो भनेको हो नि त। दत्त मामालाई चाहिँ यहाँ माया छैन होला त, यो आफू निरन्तर खटेको चिजहरू उहाँले कसरी त्यत्रो जनताले खाइ नखाइ दिनुभएको जुन श्रमदानको लागि गर्नुभएको सहयोगहरू चाहिँ यहाँ कसैले पनि मलाई हिनामिना गर्छ जस्तो लाग्दैन क्या। त्यो किन उहाँहरूलाई चाहिँ अनेक किसिम चाहिँ चार्ज व्यक्त आउनु न यहाँ आएर श्रम गर्नु एकपल्ट, अनि तपाईँले बुझिहाल्नुहुन्छ नि यो कसरी चलिरहेछ श्रम अभियान भनेर होइन र। हामी के मेयरज्यूको व्यक्तिगत कमेन्ट गरेको हो।
आज व्यक्त गरे। तपाईँ हिजो खाइ नखाई यो पटक त झरी त झेलियो होइन? विगतमा यो कोका अभियान चलिरहँदा कोकाको पाइप तानेर आएर पनि यहाँ त श्रम गर्नु भएको थियो होइन?
गर्नु हो त।
त्यो एउटा खटाइको पीडा छ नि, कस्तो महसुस भयो मनोजजी?
मलाई यो एउटा आत्मा पुरै आत्मा टुक्रियो क्या मेरो भन्नाले, कस्तो दुःख चिन्तित क्या। आफूले त यो आफ्नो सन्तान जस्तै गरेर हामीले बनाएको हो क्या, यो परिवार घरभित्रको हाम्रो सम्पत्ति, पैतृक सम्पत्ति हामी बचाउँछौँ नि, त्यसरी कर्म गरेको छौँ सचेत धरानी समूहले। त्यो काम बगाउँदा अलिकति दुःख त धेरै भयो, रुइयो पनि किन अब त्यो आँसुहरू भनेको बाहिर उरुरु आउनेलाई हुन्छ, भित्र आत्मा कति रुयो भन्ने कुरा त हामीलाई थाहा छ नि।
है
त्यो 30% हरेक सचेत धरानी समूह र हरेक धरानी जनता, हरेक नेपाली माया गर्ने सब रुनु भएको छ क्या यहाँनिर।
धरानलाई माया गर्ने हजुर, तर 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 केही समूह उधुमै खुसी हुनुभयो।
यो हाँस्ने विषय थिएन, उहाँहरूको धर्म नै हाँस्नुमा रहेछ क्या।
हिजो मलाई देवु दाईले भन्नुभयो, धरान यस्तो सहर रहेछ जुन चाहिँ खिसीटुरी गर्ने, अर्काले गरेको कामलाई राम्रोलाई पनि राम्रो भन्न नसक्ने, आफ्नो अनुकूल भएर स्वार्थपूर्ति भयो भने चाहिँ वाउ भन्ने सहर रहेछ भनेर दुःख व्यक्त गर्नुभयो।
म देबुको यो भनाइमा अलिकति म मान्दिनँ। धरान चाहिँ एकदमै सृजनशील मान्छेहरूको सहर हो। दुई चारजना मान्छेले फेसबुकमा कमेन्ट गर्यो, उसमा बोल्यो भनेर देबु हल्का अब आक्रोश, उसले आक्रोश पोख्यो होइन।
आक्रोशितै हुनुभयो
तर धरान त्यो सहर हो जसले यहाँ गर्छु भन्नेलाई साथ दिने सहर हो। धरानको लागि एकजुट हुने धराने जनता, धरानको जनता चाहिँ एकजुट, एक छत्र हातेमालो गरेर हिँड्ने सहर हो।
है।
मलाई चाहिँ धरानसँग, धरानको जनतासँग, धरानको अहिलेसम्म आर्थिक सहयोगहरू आएको देख्दा धरानमा जति मन भएको मान्छे चाहिँ मलाई माफ गर्नु होला, हाम्रो धरानमा चाहिँ जति मन भएको मान्छे अथामा छैन कि जस्तो लाग्छ।
यदि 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 त्यो मन नभइदिएको भए यस्तो हुन्थ्यो त?
यस्तो हुन्थ्यो, हुँदैन थियो।
हेर्नुहोस् त, एउटा वनमारले ढाकेको हिजो बगर क्षेत्र आज यति राम्रो पार्क बनेको छ, नगरलाई प्रशस्त आम्दानी दिन सुरु गरेको छ होइन?
हजुर, अनि हामीले अस्ति 2 महिनाभित्रमा 5.5 लाख क्रस दिनौँ त
अनि
होइन। यो सम्पत्ति के त हामीले सचेत धराने समूहले गोजीमा राखेर लगेको हो र धरानको लागि गरेको नि त।
मनोजी, यो पछिल्लो समय हेर्दाखेरि अब यो प्रकृतिले जुन खालको क्षति गर्यो अथवा प्रकोप गर्यो त्यो आफ्नो ठाउँमा छ, तर योभन्दा अगाडिको एउटा जुन एउटा धरान दुई खेमामा देखियो क्या, एउटा खेमा चाहिँ मेयर हर्क साम्पाङको अभियान र मेयर हर्क साम्पाङ पक्षधरहरू, र अर्को चाहिँ राजनीतिक दलहरू एकगट्ठा भएर 10 दल बने, उहाँहरूको आन्दोलन हेरिरहनु भएको थियो। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
एक दिन सत्यले जित्छ। जुन सत्य भनेको चाहिँ हर्कराज साम्पाङज्यूको खेमामा जुन सपोर्ट गर्नुभएको छ जनता, त्यही जनताहरूले जित्ने हो। किनभने राजनीतिक दलहरूले त सुन्नु न, उहाँहरूलाई मन लागेको कुरा कहिले पनि गर्न सक्नुहुन्न नि त। उहाँहरूको पार्टीको निर्देशनमा उहाँहरू बोल्नुहुन्छ, पार्टीको निर्देशनमा हिँड्नुहुन्छ, पार्टीको निर्देशनमा बोल्नुहुन्छ नि त। किनभने उहाँलाई हामी धराने जनताले जिताएर पठाउँछौँ होइन त, तर उहाँ पार्टीमा एग्रिमेन्ट गरेर आउनुहुन्छ नि त। जनताको काम गर्छु भनेर उहाँहरू आउनुहुन्छ होइन, विभिन्न ठाउँमा बस्नुहुन्छ, तर काम उहाँहरू पार्टीको गरिदिनुहुन्छ नि त। यो त देखेको हो नि त। कतिपय कुराहरू हाम्रो पार्टीले गर्दा हामी बोल्नु सक्दैनौँ भन्ने हाम्रो साथीहरू पनि छन् त। कस्तो जिग्री साथीहरू छ नि, अहिले पनि यति मिल्ने साथीहरू छ पार्टीभित्र होइन।
हो,
किनभने उहाँहरू चाहिँ पक्का धराने हुनु पर्यो क्या, धराने जनतासँग बाचा गरे अनुसारको काम गर्नु अगाडि आउनु पर्यो होइन। किन हो मेयरज्यूले गल्ती गर्दैछ भने यो गल्ती यहाँ यहाँ छ भनेर यत्रो पत्रकार सम्मेलन गरेर बोलाएर भन्दा भइहाल्यो त होइन, होइन र? यहाँ लुकेको विषय के छ? तर उहाँहरू किन कुनै पनि कुराहरू पत्रकारहरू सम्मेलन गरेर गरौँ, केमा पत्रकार छिराउँ, वार्तामा पत्रकार छिराउँदा उहाँहरू किन तर्सिनुहुन्छ मिडियासँग भन्दा सत्य कुरा जनताले बुझ्छ नि त
सत्य कुराको लागि पत्रकार न सत्य होइन, जनताको अगाडि गर्ने निर्णय हो नि त त्यो त होइन?
अनि होइन, उहाँहरू अगाडि आउनु पर्ने हो त। के भोलि उहाँ राजनीतिक दलको नेताहरू भोलि भोट माग्दै हिँड्दाखेरि होइन, हाम्रो यो श्रम गर्नेको घरमा चाहिँ आउनुहुन्न होला नमस्ते गर्दै
है,
आउनुहुन्छ कि आउनुहुन्न होला त?
त्यो गम्भीर प्रश्न छ है।
होइन र?
हजुर,
आउनुहुन्छ कि आउनुहुन्न त? हामीलाई भोट माग्नुहुन्छ कि हुन्न त?
पक्कै आउनुपर्छ।
नेता हो भने त आउनुपर्छ नि त, हामी पनि त जनता हो नि त।
हाम्रो भोट मताधिकार छ।
छ भोलि हामीले अहिले श्रमको लागि सघाएको मेयरलाई हामी आजीवन सघाउँछु भन्ने कुनै ग्यारेन्टी छ त? भोलि उहाँको पाइलाहरू डगमगाइदियो भने हामी पनि नेतृत्व अर्को खोज्छौँ नि त, होइन र? त्यही भएर राजनीतिक दलको नेताहरू राजनीतिक पार्टीको भन्दा पनि राष्ट्रको भएर सोच्नुपर्छ, बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
यो एक हप्ताभित्र सकिहालौँ भन्यो मैले।
हल्का मात्रै हल्लियो।
त्यसमा मैले भन्ने गरेको एकता जुन छ भनिन्छ त्यो ढुङ्गा यसरी पल्टाएको
शक्ति देखियो है, शक्ति देखियो। आम्मामा आम्मामा, कमिला जस्तै उठाउँदै, यस कमिला नै भयो आज, जस कमिला जस्तै मिलेर काम गर्दा एउटा एकतामा बल हुन्छ भनेर देखियो।
उयो ठुलो पहिला पल्टाउन सकिन्छ, यो पल्टाउनु।
यो
उयो ठाडो परेको
नाथे त्यो यो सकिहालिन्छ नि त्यो हिजो हामीले लगेको, तर एकजनाले चाहिँ हुँदैन होला।
यसलाई चाहिँ पल्टाउन झम्पल ल्याउनु त, झम्पल एउटा ल
भाँसिरहेको। ए त्यो त हिजो लगाएको होइन, के गर्ने?
एकछिन एकछिन भाइ, एकछिन। यो के
त्यो हल्लिन्छ, औँला ऊ हुन्छ है नानी, हल्लाउनु त एकचोटि हेरौँ।
हलिन्छ सर।
ल ल ल, खोइ खोइ खोइ, छोडो छोडो, ए केटाकेटी
एक दुईजना चाहिन्छ यहाँ, तपाईँले बल गर्नु त।
नगरपालिकाबाट प्रशासकीय प्रमुख लगायत अन्य इन्जिनियर शिव श्रेष्ठ, लेखा प्रमुख भेषराज अधिकारी लगायतको टोली पनि आइपुगेको छ र यहाँ हाम्रो मेयर साम्पाङ चाहिँ यसरी काममा व्यस्त हुनुहुन्छ। कार्यकारी अधिकृत सर पनि यहाँ आउनु भएको छ र आज कर्मचारीको टोली पनि यहाँनिर आइपुगेको।
ए यसो गरौँ, कता भयो? ए साथी हो, कता भयो? यहाँ उमेशजी कता हो? उमेशजी
हाम्रो मेयर साहब
सुरजजीलाई मैले देखाएको थिएँ अस्ति नै हेरेको थिएँ। त्यो उमेशजी कता जानुभयो? उमेशजी
आज हाम्रो इन्जिनियर सहितको टोली चाहिँ यहाँ आइपुगेको छ र आज हाम्रो प्रशासकीय प्रमुख सरहरू पनि आउनु भएको छ आज र यस्तो छ अहिले आज र यस्तो छ अहिले र सरहरू आज निरीक्षणको लागि आउनु भएको छ। हाम्रो कार्यकारी प्रमुख इन्जिनियर लगायतको टोली चाहिँ यहाँ आइपुगेको छ।